गाइज पाडो लैनो पाडोलाई दुध खुवाउने काम भइरहेछ। Hey guys, good morning, welcome to my new vlog. तो गाइज आज चाहिँ हाम्रो भैँसी ब्याउन आँटो
ए डेलिभरी तरागै पाडी अरे,
प्रसूति गृह भइरहेछ। अनि हाम्रो यहाँ बाजी चाहिँ के छ भने म चाहिँ पाडी पाउँछ, पर्दा बाहिर आएको पाउँछ, कसैले हेरेको छैन।
तरागै पाडी अरे। सुन न,
यहाँ देखाउनु पनि मिल्दैन, त्यो देखाउनु हुँदैन, यहाँ के देखाउनु हुँदैन, यता देखा न, यता भैँसी ब्याउने काम प्रसूति गृह भइरहेछ, डेलिभरी भइरहेछ।
देखाउन किन
तर अहिले म जन्मिसकेपछि तपाईँहरूलाई म देखाउँछु। म पाडी पदल भएर आएको 50-50 रुपियाँको बाजी है, ठ्याक्कै दिने नि।
ल
तर आएको पायो भने मैले तँलाई दिने, पाडी पायो भने त मलाई दिने है। डेलिभरी कार्यक्रम फाइनली गाइज पर्दले जितो, राँगो पायो फेरि। तर हाम्रो यो भैँसीले पाडी पाउनु त जानेकै छैन, 4चोटि 5चोटि ब्याइसक्यो राँगै मात्र। यसको दाजु यहाँ छ, फेरि भाइ आयो यहाँ, हाम्रो भाइ दादा ए दादा अनि दादा राँगो पायोले फेरि बिगौती अब खानुपर्छ एकछिनपछि।
उठ्दैछ।
म देखाउँछु तपाईँहरूलाई सबै यता भैँसी ब्याएको डिटेल्समा म आज भ्लग बनाउनेवाला छु। यहाँबाट
Finally I win. Hip hip.
Guys पाडो आम्मामा, न्यू जेनेरेसनमा तपाईँलाई स्वागत छ। तपाईँ सुत्नुहोस्, सुतिहाल्नुहोस् है, फेरि लोलाउनु, बाहिर कम्ता जाडो छ, लोलाइहाल्नु, लोलाइहाल्नु है, लोलाइहाल्नु, तपाईँ लोलाइहाल्नु, लोलाउनु, लोलाउनु, लोइ बाबा लोइ, लोइ बाबा लोइ, लोइ बाबा लोइ, तपाईँ लोलाउनु, सुतिहाल्नु है, फेरि कम्ता जाडो छ त बाहिर, लोलाइहाल्नु। डायलग गरेको हल्का। हाम्रो घरको सुत्केरी भएकी छिन् यिनी। आम्मामा सुत्केरीको उतापट्टि चाहिँ म देखाउँदैन, जे सुत्केरी चाहिँ यिनी नै हो। यसको सुत्केरीको दुध चाहिँ दुई गएको छैन। बिगौतीका लागि अब यसलाई एकछिनपछि के के यताउति साफसुत्रो भएर यसको अब सुत्केरी भइसकेपछि अनि धुइधाई धुई पखाली गरेर अनि मात्रै हामी दुध दुहुनेवाला छौँ आज। एकदम दुध दुहिसकेपछि पाडोले चाहिँ खाइसक्यो है, फेरि पाडो चाहिँ खाएर लोलाइरहेको छ त्यहाँ, भैँसी त्यहाँ घाँस खाँदैछ। अब ओ केटा, केटा ए केटा भाइ जन्मियो त नि भाइ, ओइ टायर भाइ, तेरो भाइ मुला भाइ जन्मियो भाइ, के मतलब भाइ, भाइ जन्मियो भाइ, ल ल ल भाइ भाइ। त्यहाँ छ पाडो। आम्मा तिनवटा भयो भैँसीको जात। गाइज भैँसीले यस्तो हो क्या, म सुरुमा मैले बोल्न पाएको भए कान्छोले सुरुमा बोल्नुपर्छ नि त, जेमा पनि एउटा कथै सुन्नुभयो होला कान्छोले। हजुर
जा त्यहाँ यता हेर्नु न, त्यहाँ अगेनामा त्यही छ।
मलाई कहाँ छ हजुर? ए हुन्छ, अर्को त्यो के अरे कथा सुन्नुभएकै होला नि तपाईँहरूले। भैँसी कान्छोले चाक टाउकोपट्टि रोज्यो, जेठोले चाकपट्टि रोजेर आधी आधी भैँसी पार्दाखेरि त्यस्तो जस्तै नियमबद्ध रूपमा चाहिँ सुरुमा कान्छोले रोज्ने हो नि त। अनि कान्छोले रोज भने ए भैँसी राँगो पाडी भने राँगो भनिदियो, अब म त पाडी भन्नै पऱ्यो, त्यही भएर पाडी भन्दै गयो, 50 रुपियाँको बाजी जितिगयो। अनि नत्र सुरुमा मैले रोज्ने पालो थियो भने म राँगै भन्थेँ, मैले पनि जितेँ। अब ल अब ल तेरो जितेको पैसा
50 छ।
20 रुपियाँ 30 रुपियाँ उधारो बाँकी छ नि त, बाँकी हुँदैन कि लिँदैनस्?
पोहोरको सालको पनि उधारो छ त।
पोहोरको सालमा जान्दिनँ यसपालिको, ल लिँदैन नलिनु भइहालेँ।
अहिले पोहोरको उधारो मागिँदैन नि।
यसले जितो 50 रुपियाँ खाइदियो मेरो। फाइनली राँगा पाइ पिपुर्रे। अब चाहिँ हाम्रो घरमा बिगौती पकाउनु पर्ने हुन्छ भैँसी दुहे, त्यसको लागि बाउले कुँडे खुँडे माजिसक्नु भयो नि त बाउ, खै कुँडे कहाँ राख्नु माझे?
बाहिरै छ नि, मजाले माझिसकेको छैन।
यो कुँडे चाहिँ अब लगभग भएको थियो, अब 4 महिना जति भएको थियो। बिगौती डाइट फुल चिज हो क्या त फेरि। गाई यहाँ आएको कि यसले त खप्की खप खाइदिँदो रहेछ हेर यसको खुट्टाको यो खुर भर्खर कमल हुन्छ, यो मासु सोचेर गम्की गम खाँदो रहेछ, च्यापै पाक्दैन। यसलाई खोल्नु त यत्रो ढोका खोल्दा पर्छ नि, यसलाई थुन्नु। ए खडा खप्की खप खुर खाइदिँदो रहेछ सानो बाउले।
ल कसले खोलेको अर्को ढोका चाहिँ
यो ला यो यहाँ अठान लु लु, म त्यहाँ फाल्ने ला तान तान तान।
बाउलाई।
खुर खानेलाई यस्तो गर्नुपर्छ।
गाइज
गाइज पाडो लैनो पाडोलाई दुध खुवाउने काम भइरहेछ। लैनो पाडो नि त आफ्नो।
बदामको साथमा
अब दुध दुहेर, दुध त दुहेकै छैन अहिलेसम्म। अब लगभग अब दुहुन आँटेको, अनि दुहिसकेर टक्क अनि दुध दुहिसकेपछि बिगौती पाक्छ। बिगौती पाकेपछि खानुपर्छ।
खानुपर्छ।
एकदम इन्ट्रेस्टिङ भ्लग। भैँसी कसरी ब्याउँछ, भैँसी ब्याएपछि के के प्रक्रिया गर्ने, पाडोलाई कसरी दुध खुवाउने, कसरी बिगौती पकाउने, कसरी दुध दुहुने भन्ने कुरा चाहिँ आज ट्युटोरियल पाउनुहुनेवाला छ तपाईँहरूले, ट्युटोरियल पाउनुहुनेवाला छ तपाईँहरूले। सो त्यही भएर सब्सक्राइब गर्नु। ए दुध खान, ए दुध तेरो आमाको दुध ल, यसो भन नि, के अरे खाँटी दुध खानु, पानी बिनाको दुध खानु त पाडो भएर जन्मिनुपर्छ भन्दै नि। यसलाई हेर्दै कति आनन्द छ, पाडो भएर खाँटी दुध खाइरहेको छ।
पानीकै दुध खान्छ भैँसीले पानी, अनि भैँसीले पानी खाने
कसरी पानीको दुध खान्छ? पानी त खान्छ नि, पानी खाने बित्तिकै दुधमा त पानी मिल्दैन,
कसरी मिस्दैन ल।
भैँसी दुहुने कार्यक्रम सुरु भइसकेको छ। घाँस खाँदैछ यो। चाहिँ के थाहा पाएको नि यसले, के सुन्छ नि यो राँगो, यो राँगो सक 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 गर्छ त, बिहा छ पाडो पाएको छ भनेर होला। किन यसमा चाहिँ हालिदिएको, दुईवटा दामले यसमै लगाएको छ त। ल एकदमै बाक्लो हुन्छ नि त यो दुध बाउ,
अनि बाक्लो त हो बिगौती दुध नि।
पुरै हेर्दै कलरै अर्को। यो दुधले ल्याक्टो नाप्ने हो भने ल्याक्टो नै फुटाइदिँदो होला है, होइन?
एक ग्लास हान्नु
हेर्दै कति बाक्लो न बाक्लो छ यार। आम्मामा, पाडाले सबै खाएछ क्या दुध चाहिँ, जम्मा यति आयो भने यति बाक्लो छ नि यो दुध।
चार पाँच कुरा त हान होला।
यसले ल्याक्टो नाप्ने हो भने त ल्याक्टै उडाइदिँदो माथि फुत्तेको त क्या, त्यो सबभन्दा बाक्लो।
मेरो 300 मिटर भएको।
बिगौती चाहिँ रेडी फर कुकिङ, कुनामा बसिरहेको छ। अब लगभग आधी घन्टा यहाँ पाक्छ। मेगा बिगौती फुल ट्युटोरियल। ए मस्त, यो कस्तो भयो खै, उचाल्नु त पूर्णिमा पूर्णिमा।
अनि फाटेर यी
इस बिगौती कडा बिगौती भन्दैछ। बिगौती मेकिङ, बिगौती रेडी भएछ लगभग। ल 5 मिनट जतिमा चाहिँ रेडी हुन्छ। This is बिगौती, गरमा गरम बिगौती। आम्मामा, डाइटफुल चिज,
के चाहिँ लाउँछस् त खोइ त्यो न एउटा चित्र भए पनि त।
डाइटफुल। बिगौती पाकेर एक घन्टै धेर लाग्यो त बाउ यो बिगौती पाक्नु।
अनि लागिहाल्छ नि हौ, पानी सुक्नुपर्छ यसको।
तर ठाउँ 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 अनुसारको बिगौती खुवाइ हुँदो रहेछ। कुनै ठाउँमा यो बिगौती भनेको झोलसँगै खाँदो रहेछन् मान्छेले,
अब त्यस्तो पनि बिगौती हुन्छ
होइन? अब आफ्नो आफ्नो ठाउँको यो हाम्रोतिर चाहिँ कस्तो हुन्छ भने अब पुरै सुकाएर छोक्रा मात्रै खाइन्छ होइन। तर अरूतिर कुनै कुनै ठाउँमा म पुगेको एक दुई ठाउँमा चाहिँ कस्तो हुँदो रहेछ नि, हल्का ततायो टक्क झोल हुन्छ, झोल साल साली पिएको हुँदो रहेछ। यतिखेर त अघि यो बिगौती त अघि साफ त्यस्तो पनि हुँदो रहेछ।
यस्तै बिगौती
ठाउँ अनुसारको बिगौती खुवाइ अब कुनै कुनै ठाउँमा हल्का झोल राखेर, अब हाम्रोतिर चाहिँ मस्त खर्याएर पुरै पानी सुकाएर रातो बनाएर छोक्रा छोक्रा मात्रै खाइन्छ होइन।
त रातो बनाएर पो खाने त।
ठाउँ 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 अनुसारको खाँदो रहेछन् क्या बिगौती खाने मान्छेहरूले। मैले एक दुई ठाउँ खाएको छु, काहीँ काहीँ चाहिँ अब गयो हल्का ततायो, अघि मैले सुरुमा देखाइरहेको थिएँ नि, हो त्यस्तो भएपछि पिइहाल्यो साँच्चै सक्छु बिगौती। बिगौती चढाउनको लागि चाहिँ हामीलाई दुधेलीको पात चाहिन्छ। बिगौती
सद्गुरुदेव
सद्गुरुदेव।
रातो खलियो नि।
फाइनली गाइस म चाहिँ खाना खाएर पनि सुत्न चाहिँ आइसकेको छु। भैँसी पनि पाडो जन्मायो, जन्माइसकेपछि अब बिगौती पनि खाइयो आनन्दले। अब बिगौती फेरि आज मात्रै होइन, भोलि पर्सि 2-3 दिनसम्म चाहिँ लगातार बिगौती हुन्छ। डाइट डाइट भएर हुनेवाला छ आज ज्यान। सो के कस्तो लाग्यो आज भिडियो? आज भिडियो चाहिँ भैँसी विशेष भयो, कसरी ब्यायो भैँसी, भैँसी ब्याएपछि के गर्ने, कसरी पाडा दुध खुवाउने भन्ने किसिमको कुराहरू भयो। एक किसिमको नलेजेबल कुरा नै भयो नि त, किसानहरूलाई कसरी के गर्ने भन्ने कुराहरू यहाँबाट हेर्न सकियो नि त। सो त्यही भएर नराम्रो नसोचिकन नयाँ च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्रामको लिङ्क इन the description, त्यहाँ फलो गर्नु होला। त्यति भन्दै आज बिदा चाहन्छु। Thank you so much watching.